परमेश्वरको उपस्थितिमा हामी कसरी जान सक्छौँ अथवा परमेश्वरको उपस्थिति हामीले कसरी महसुस गर्न सक्छौँ? कदम नम्बर 4, परमेश्वरको इच्छामा हिँड्नुहोस्। एफिसीको पुस्तक 2 अध्यायको 10 पदमा यसरी लेखेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिपहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट तयार गर्नुभएको थियो। यस खण्डमा पावलले एफिससको मण्डलीलाई बताउनुहुन्छ कि तिमीहरू परमेश्वरका कृति हौ। हामी असल काम गर्नका निम्ति परमेश्वरद्वारा सृजना गरिएका उहाँका सन्तानहरू हौँ। हामी उहाँको सन्तान भएको कारणले गर्दा हामीमा एउटा विशेष जिम्मेवारी छ, एउटा असल इमान्दार जीवन बिताउने। यसको लागि हामीले परमेश्वरको इच्छा के हो बुझ्नु अत्यन्त जरुरी छ। परमेश्वरको इच्छा बुझ्न हामीले बाइबल अध्ययन गर्नुपर्छ। बाइबल अध्ययनले हामीलाई परमेश्वरको इच्छा थाहा हुँदछ र हामीलाई परमेश्वरको इच्छामा हिँड्नको निम्ति मद्दत गर्दछ। त्यसैले परमेश्वरको इच्छामा हिँड्नको निम्ति अथवा परमेश्वरको इच्छा के हो भनेर थाहा गर्नको निम्ति हामीले बाइबल अध्ययन गर्नुपर्दछ। जब हामी परमेश्वरको इच्छामा हिँड्न सुरु गर्छौँ, परमेश्वरको साँचो उपस्थिति हामीले हाम्रो जीवनमा महसुस गर्छौँ। अर्को कुरा, परमेश्वरको इच्छा बुझ्नको निम्ति जब हामीले प्रार्थना गर्दछौँ तब हामीले उहाँको उपस्थिति हाम्रो जीवनमा महसुस गर्छौँ।